हेलो एभ्रिवान, गङ्गाज वर्ल्डमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज हामी पुस 15 कार्यक्रम हेर्नको लागि कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठान भवनतिर लाग्दैछौँ है त।
हेलो भन्दाखेरि हाई भन्नुपर्छ, हाई।
आजको दिन सूर्य मकर राशिबाट मिथुन राशिमा भ्रमण गर्न उत्तरतर्फ जाने भएकाले यो दिनलाई उत्तरायण भनेर पनि भन्ने गरिन्छ।
मैले 1 रुपियाँ नि ल्याएको छैन है।
यो दिनदेखि दिन लामो र रात छोटो हुन्छ भन्ने मान्यता पनि छ हैन। अनि आजको दिन विशेष तरुल, सखरखण्ड र तिल गुडको लड्डु बनाएर खाने भन्ने प्रचलन पनि छ, किनभने यो खाएर चिसो भाग्छ भन्ने मान्यता रहेको छ। आफूलाई हेल्दी बनाउँछ भन्ने मान्यताका साथसाथै यो दिन विशेष पर्वको रूपमा हाम्रो सुदूरपश्चिमतिर मान्ने गरिन्छ। हो, यसका लागि सुदूरपश्चिम कलाकार समाजद्वारा आयोजित आज वृहत् सांस्कृतिक कार्यक्रम हेर्नको लागि हामी प्रज्ञा प्रतिष्ठान भवनतिर लाग्दैछौँ है त।
टावर निकाल्ने त्यो हो।
हाम्रो विशेष परम्पराको रूपमा पनि मान्छौँ। हामी यहाँ प्रज्ञा प्रतिष्ठानको भवनको गेटभित्र प्रवेश भइसकेका छौँ होइन।
पहिला नि त्यहीँ थियो पुस 15 झ्याउ लाग्ने।
हाम्रो सुदूरपश्चिमेलीको एउटा महान पर्वको रूपमा मनाइने पुस 15 कार्यक्रम हेर्नको लागि सुदूरपश्चिम र कर्णाली मध्यपश्चिमका कलाकारहरू सँगसँगै अन्य कलाकारहरू पनि सहभागी हुने कुरा छ होइन।
हुन त ठिकै हो बाहिर भित्र तर झ्याउ झ्याउ आवाज भौ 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 त्यहीँ पुऱ्याइदिनु।
हजुरहरू सम्पूर्णलाई आजको यो हाम्रो सुदूरपश्चिमेलीले मनाइने पुस 15 कार्यक्रम वृहत रूपमा देखाउनेछौँ। हजुरहरूले इन्जोय लिनुहोला है त। यहाँ सम्पूर्ण सङ्गीत प्रेमी, कलाकार, मोडलहरू सँगसँगै दर्शकहरू पनि धेरै ठाउँबाट पाल्नुभएका सम्पूर्णहरूको जम्मा भइसक्नु भएको छ होइन।
मान्छे छैनन् रहेछ त्यहाँ अलिकति।
यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएका पर्यटन तथा संस्कृति मन्त्री बद्री पाण्डेज्यू र हाम्रा सुदूरपश्चिमका डेउडा सम्राट नन्दकृष्ण जोशीहरू लगायत सम्पूर्ण अतिथिहरूलाई हुड्केली र हाम्रो सुदूरपश्चिमको छलिया नाच सँगसँगै उहाँलाई स्वागत गरेर मञ्चतिर ल्याउँदै हुनुहुन्छ। कति रमाइलो हेर्नुहोस्, हाम्रो सुदूरपश्चिमेलीको पहिचान हैन, हाम्रो पुरानो रहन सहन, वेशभूषा सबै कुरा आजको यो कार्यक्रममा झल्किनेछ।
अहिले गाइरहेका छौँ, उहाँको प्रेरणा हो, उहाँको योगदान हो। यो कार्यक्रममा विशिष्ट अतिथिको भूमिका निर्वाह गरिदिन हुन डेउडा सम्राट आदरणीय दाजु नन्दकृष्ण जोशीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रज्ञा प्रतिष्ठान उपकुलपति सुदूरपश्चिमका उपकुलपति टिएन जोशीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बागमती पश्चिम।
हजुरहरूलाई हाम्रो सुदूरपश्चिमको पुस 15 कार्यक्रम कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। र विशेष गरी सुदूरपश्चिम कलाकार समाजको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। ह्याप्पी पुस 15।